एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
हजुरहरूको भ्रमण थियो र विशेष गरेर निरपानीको सबैभन्दा ठुलो समस्या पर्जापट्टाको समस्या छ। यहाँको जमिन दुई भागमा बाँडिएको छ। एकपट्टि तपाईँको नक्सलबाडी साइडमा गएको छ भने अर्को जमिन जिटिएतर्फ छ। तर जिटिएतर्फको जमिन अहिलेसम्म पनि पर्जापट्टा भएको छैन। योभन्दा अगाडि धेरैपल्ट यहाँको जमिनको नापजोख भइसकेको छ है, अमिनहरू आएर, तर आश्वासन दिने मात्रै काम भइरहेको छ। यसमा के भन्न चाहनुहुन्छ?
होइन, यो समस्या अब हामीले सुन्दै आइरहेको कि अघि पनि हामीले माने डिस्कस गऱ्यौँ अलिकति। यो पञ्चायत चुनावसित पनि अलिकति रिलेटेड होला। यता चाहिँ पञ्चायत चुनाव हुँदैछ, यता नभएछ, त्यसले गर्दाखेरि। तर यो तिराना टी गार्डनको जमिनलाई निर्पानियामा पछि सेटल गराइदिएको होइन, यो मैले बुझ्दाखेरि
होइन, त्यस्तो हो, त्यस्तो होइन। यो निरपानी एक्चुअल निरपानी यो बहुत पहिलाको जमिन हो, तर यहाँ के कथावश तिरानासँग चाहिँ
पर्जापट्टा त्यही त होइन, यो तिराना टी गार्डनको अन्डरमा हुनुपर्छ कि, तर त्यो अनकल्टिभेटेड थियो, यसमा चाहिँ टी प्लान्टेसन थिएन, यो सरप्लस ल्यान्ड एउटा खाली जमिन रहेको थियो र सरकारले त्यसलाई अकर्डिङ टु the अब प्रोसिड्योर रिज्युम गरिहेरिकन त्यसलाई भेस्ट डिक्लेयर गरेर त्यो सेटल गर्दाखेरि चाहिँ यता नक्सल ब्लककोहरूले चाहिँ पायो, तर उँभो जिटिए क्षेत्रकोहरूले चाहिँ अहिलेसम्म पर्जापट्टा पाएको छैन भन्ने कुरो त हो यो मेन मुख्य कुरो त होइन। त्यसले गर्दाखेरि अब त्यसमा पनि हामीले यसो सोच्दा चाहिँ सायद पञ्चायत चुनाव नहुनु कारणले गर्दा यो भएको हुनसक्छ भन्ने। अनि अर्को कुरो अब जिटिए हेर्नुहोस् है, 2012देखि 17सम्म निर्वाचित अब एउटा सभा थियो है। अब त्यतिखेर यसको पहल त्यति राम्रो भएन होला, हुनुपर्ने थियो, तर 17देखि यता चाहिँ अब सरकारद्वारा मनोनित अब के अरे एडमिनिस्ट्रेटरहरूले चलायो। अब त्यसमा हाम्रो अध्यक्षले त लगभग 1.5 वर्ष जस्तो मात्रै चलाउनु भयो, तर उहाँ निर्वाचित हुनुहुन्थेन। तर अब हामी यसलाई एकदमै टप प्रायोरिटी दिएर यो पर्जापट्टाको कुरोलाई हामी पहल गर्नेछौँ। हामी हाम्रो सङ्गठनको तर्फबाट म यति चाहिँ तपाईँहरूलाई भन्न सक्छु।
हजुर, विशेष गरेर समयमा दार्जिलिङको राजनीतिबारे पनि जाउँ हामी। र दार्जिलिङको राजनीतिमा धेरै नै उतार चढाउ भइरहेको छ है। भर्खरै मात्र फेरि तेस्रो अध्यायका विनय तामाङज्यू तृणमूलमा सामेल भइसक्नु भएको छ र यहाँ चाहिँ राज्यको पिपिएस कि केन्द्रको पिपिएस, यसमा नै एउटा उल्झन भइरहेको छ। लिने चाहिँ कसको, कसकोबाट पाउँदाखेरि चाहिँ पिपिएसले चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन यहाँको?
त्यो हामीलाई जहाँसम्म लाग्छ, हाम्रो विचार चाहिँ के छ भने त्यो राज्यको एउटा केन्द्रको एउटा हुँदैन, किनभने राज्य र केन्द्र दुईजना र अब यहाँबाट निर्वाचित भएर गएको जुन चाहिँ पार्टीको मेम्बर अफ पार्लियामेन्ट र विधानसभा सदस्यहरू छ, एमएलएहरू, यो त्रिपक्षीय वार्तामा चाहिँ राज्य सरकार पनि छ, केन्द्र सरकार पनि छ। अनि अस्ति पार्लियामेन्टमा क्लियरली गौरव गोगोईको एन्सरमा भनेको छ, with consultation of government of West Bengal मात्रै कुनै पनि कुरो कन्सिड गर्छ गभर्मेन्ट अफ इन्डियाले। त्यसले गर्दाखेरि अब त्यो राज्य सरकारले दिने पिपिएस र केन्द्रको पिपिएस कुन चाहिँ ठुलो होइन। केन्द्रले राज्यलाई परामर्श नगरिकन चाहे त्यो जुनै चिज होस्, हुनु त अब विश्वास त सबैले हामीलाई एउटा छुट्टै राज्य नै हुनुपर्छ भन्ने छ, नभए पनि एउटा केन्द्र शासित प्रदेश भन्ने। तर त्यो कुरो मलाई लाग्छ अहिले वर्तमान बीजेपी सरकारले कुनै राज्यलाई पनि विभाजन गरेर नयाँ राज्य गठन गर्ने उनीहरूको एजेन्डामा छैन। त्यसले गर्दाखेरि केन्द्रको पहलमा जुनै चिज पनि दिन्छ, राज्यलाई परामर्श कन्सल्टेसन नगरिकन दिँदैन। त्यसले गर्दाखेरि राज्यको एउटा पिपिएस केन्द्रको पिपिएस भन्ने चाहिँ गलत धारणा हो। उनीहरू त्रिपक्षमा बसिसकेपछि एउटा निचोडमा आएर नै दिन्छ त्यो चिज, तर कहिलेसम्म दिन्छ त्यो कुरोको चाहिँ तय भएको छैन। किनभने एउटा सीमा समय सीमाको एउटा उस पनि हुनु पऱ्यो नि, निर्धारण पनि हुनु पऱ्यो नि, टाइम लिमिटेसन। हामी यो त्रिपक्षीय वार्ता यति महिना अथवा यति वर्षभित्रमा यसलाई एउटा निष्कर्षमा पुऱ्याउँछौँ भने यो कुरो पनि भनेको छैन केन्द्र सरकारले। त्यसले गर्दाखेरि आज पहिलो त्रिपक्षीय वार्ता भयो, दोस्रो त्रिपक्षीय वार्ताको तारिक माग्नुको लागि साथीहरू गएर त्यहाँ अनुरोध गर्दैछ। त्यसले गर्दाखेरि तर अब सँगैमा यता इन the mean time अब राज्यले पनि भन्दैछ तिमीहरूलाई कस्तो किसिमको राजनैतिक समाधान चाहन्छौ तिमीहरू, एउटा बनाएर देऊ भन्दैछ। त्यो त एउटा त्यसलाई नेगेटिभली मात्रै नहेरेर कमसेकम मुख्यमन्त्रीले आफैले चाहिँ नदिने, तर दार्जिलिङको राजनीतिक दलहरूलाई नै सोध्ने, तपाईँहरूले भन्नुहोस् राज्य बाहेक चाहिँ अरू चिज चाहिँ तपाईँहरूलाई के चिज चाहिँ तपाईँहरूले माग्नुहुन्छ त्यो हामीलाई एउटा बनाएर दिनुहोस् भनेर भनिरहेको छौँ।
तपाईँहरूले पनि त यसमा चाहिँ
हामी बनाउँदैछौँ, तर अब त्यसलाई एउटा फाइनल फर्म हामीले दिएको छैनौँ, किन मुख्यमन्त्रीले एउटा स्टियरिङ कमिटी भन्नुभएको थियो, त्यो स्टियरिङ कमिटी अहिलेसम्म बनिएको पनि छैन। अनि त्यसले गर्दा स्टियरिङ कमिटी नबनिन्जेलसम्म हामीले त्यसलाई फुल सेप दिएर त्यसलाई हामी अहिले सार्वजनिक गर्दैनौँ।
के कमी चाहिँ छ कि अहिलेसम्म पनि यो खेसराको निम्ति चाहिँ स्टेरिङ कमिटी बनिसकेको छैन? यो खेसरा जुन दार्जिलिङको समस्या।
त्यो त अब अस्ति प्रशासनिक बैठकमा मुख्यमन्त्रीले उहाँले एक स्विपिङ एउटा कुरा गरिराखेर जानुभयो, एउटा के अरे स्टियरिङ कमिटी बनाउनुपर्छ, त्यसमा अनित पनि हुन्छ, रोशन गिरी हुन्छ, अमर सिंह राई हुन्छ अनि गौतम देव हुन्छ भनेको छ। तर मुख्यमन्त्रीले त्यो कोअर्डिनेट गर्ने मान्छे चाहिँ को हुन्छ स्टियरिङ कमिटी, त्यो पनि अहिलेसम्म भनेको छैन। र त्यसको त कम्तीमा पनि अब मुख्यमन्त्रीले बोलिसकेपछि त बोलेको कुरामा त होइन, लिखितमा पनि आउनु पऱ्यो नि, कि त एउटा गभर्मेन्ट अर्डर आउनु पऱ्यो कि एउटा नोटिफिकेसन अधिसूचना जारी हुनु पऱ्यो, त्यो पनि भएको छैन र अहिले त्यो सस्पेन्डेड नै छ भन्नु हो भने।
अच्छा, पहाड जतिवटा पार्टी छ तीमध्ये अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो राज्य सरकारसँगै मिलेर काम गर्ने, विमल गुरुङका पार्टी पनि राज्य सरकारसँगै मिलेर काम गर्ने, अहिले नयाँ जन्मिएको पार्टी जुन छ एउटा हाम्रो पार्टी अजय एडवर्डज्यूको पनि राज्य सरकारसँगै मिलेर काम गर्ने, सबै राज्य सरकारसँगै मिलेर काम गर्ने, यी मध्ये चाहिँ राज्य सरकारले चाहिँ कसलाई चाहिँ धेरै माया गरेको छ त? कुन चाहिँ पार्टीलाई चाहिँ
अब अरूको त म भन्नु सक्दिनँ, राज्य सरकारसित मिल्नु भनेको चाहिँ यहाँ फेरि धेरैजनाले मिसकन्सेप्सन छ कि त्यसलाई मिसइन्टरप्रिटेसन पनि गर्छ, डिस्टोर्सन गर्छ क्या, भुल व्याख्या गर्छ। राज्य सरकारसित मिल्नु भनेको हाम्रो त्यो अपवित्र गठबन्धन होइन, किनभने अघि पनि मैले मेरो भाषणमा भने तृणमूल कङ्ग्रेससित हाम्रो आइडियोलोजिकल एलायन्स चाहिँ छैन, हाम्रो सैद्धान्तिक एउटा एकरूपता हामीमा मित्रता चाहिँ छैन। हामी राज्य सरकारसित मिल्छु भनेको चाहिँ राज्य सरकारसित एउटा कर्डियल रिलेसनसिप राख्ने, वर्किङ रिलेसनसिप राख्ने, राज्य सरकारलाई सधैँ हामी कन्फ्रन्टेसन नगर्ने, किन पाउनु त अन्तमा राज्य सरकारबाट पाउँछौँ होइन। भोलि राज्य आफ्नै हाम्रो आफ्नै छुट्टै राज्य भयो भने त्यो भिन्दै कुरो, तर जबसम्म बङ्गालको अधीनमा बस्छ यो जिल्ला, यो तिनवटा पहाडको थुम्को, तबसम्म त दिने त राज्य सरकार नै हो नि त माथि। अनि जुन राज्य सरकारले दिन्छ त्यो राज्य सरकारलाई नै मुड्की देखाएर झगडा गर्ने, सानो सानो कुरोमा पनि झगडा गर्यो, आन्दोलन गर्यो भने यो ठाउँ उँभो लाग्छ होला। त्यसले गर्दाखेरि अहिले हुँदै गरेको कुरो हुनु सक्ने सम्भाव्य कुरोहरू, पोसिबल कुरोहरूलाई त्यसलाई गर्नुको निम्ति त राज्य सरकारसित त एउटा राम्रो रिलेसन त राख्नु पऱ्यो नि। हाम्रो त त्यति मात्रै हो कुरो, त्योभन्दा बेसी त छैन। हाम्रो पनि माग त अन्तमा गएर हाम्रो पनि राजनैतिक आकाङ्क्षा त त्यो दिन मात्रै पूर्ण हुन्छ जुन दिन हामी आफ्नै राज्य हुन्छ।
अब यसमा एउटा सानो कुरो, दिल्लीमा जानुहुन्छ, उहाँले पनि त राज्यको बात गर्नुको लागि प्रधानमन्त्रीसँग भेट्नुहुन्छ, गृहमन्त्रीसँग भेट्नुहुन्छ, अनि त्यो कुराहरू छलफल भएर नै कतिवटा कुरोहरूको राज्यको लागि निर्णय लिइन्छ। त्यसको मतलब तृणमूल काङ्ग्रेस र बीजेपी त एकदमै अहिले कट्टर विरोधी पार्टीहरू हुन् नि, तर उहाँहरूको बिचमा पनि त कन्सल्टेसन हुन्छ, परामर्श हुन्छ, सबै मिलेर नै काम हुन्छ। अनि व्यवस्थामा छौँ हामी। जुन व्यवस्था अहिले हाम्रो दार्जिलिङलाई दिएको छ राज्य सरकारले पास गरेर जिटिएको कानुन पास भएको छ, त्यो व्यवस्थालाई राम्रो चलाउँ। अनि त्योसँग चाहिँ त्यसको लागि चाहिँ हामीले राज्य सरकारसँग मिलेर काम त गर्नु पर्यो। उहाँ हाम्रो पार्टीको महासचिवज्यूले भन्नुभयो, हाम्रो पार्टीको पनि कतिवटा सैद्धान्तिक विचारहरू छ, अनि सायद ती विचारहरू सबै हाम्रो एलायन्स पार्टनर तृणमूल काङ्ग्रेससँग मिल्दैन, तर जुन कुरोमा चाहिँ हाम्रो विचारहरू मिल्छ, सहमति छ, त्यो कुरोमा चाहिँ अगाडि बढाउन, किन जुन कुरोमा हामी कन्फ्रन्टेसन नगरौँ न विपरीत कुराहरूमा भन्ने चाहिँ हाम्रो विचार छ। अनि दार्जिलिङ पहाडलाई चाहिँ कसरी चाहिँ आउँदो पिँढीलाई चाहिँ आज जुन छ त्योभन्दा राम्रो हामी ह्यान्डओभर गरेर जाउँ भनेर चाहिँ हामी 60 प्लसको मान्छेहरू चाहिँ अगाडि आएको हौँ।
भर्खरै मात्र एउटा नोटिफिकेसन आइसकेको छ है, जुन दार्जिलिङको निम्ति म्युनिसिपालिटी इलेक्सनको है, म्युनिसिपालिटी इलेक्सनमा यसपालि सायद तपाईँहरूको पनि सहभागिता हुन्छ र कस्तो प्रकारले हेर्नुभएको छ म्युनिसिपालिटी इलेक्सन?
नोटिफिकेसन आएको छैन कि यो हाइकोर्टमा एउटा म्याटर छ कि त्यसमा चाहिँ हाइकोर्टले स्टेट इलेक्सन कमिसनलाई ओपिनियन माग्दाखेरि, एफिडेभिट फर्ममा माग्दाखेरि चाहिँ स्टेट इलेक्सन कमिसनले चाहिँ राज्यमा 27 फेब्रुअरीभित्रमा हामी सबै लोकल बडिजको इलेक्सन गराउँछौँ भनेर अहिले एफिडेभिट फाइल गरेको छ। त्यसले गर्दाखेरि चुनाव भयो भने पनि हामी एकदम तयार छौँ है, चाहे त्यो जुनै निकायको होस्, नगरपालिकाको, पञ्चायतको, जिटिएको जुनै पनि चुनाव हामी भाग लिनको निम्ति तयार छौँ।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, third mile, Vega Mall के सामने, Chaudhary compound. Contact number 9709970981।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130। आपका भरोसेमंद चैनल SK live news अब दिखेगा नए रंग।